आदरणीय जनसमुदायहरू, म तपाईँहरूको गाउँमा बाटो बनाइदिन्छु, पुल हालिदिन्छु, स्वास्थ्य चौकी बनाइदिन्छु। हेर्नुहोस्, बिजुली बत्ती त म मकैको बोट बोटमा बालिदिन्छु। यो त सब भन्ने कुरा न हो।
मामा होइन, बौलाउनु भयो कि क्या हो? एक्लै भटपटाइरहनु भएको छ त।
अस्ति एक दिन नबोलेको सबैजनाले किन नबोलेको भनेर के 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 गरे के, त्यही भएर त्यो अस्तिको भाग पनि आज बोलिहेरेको।
मामा, म एउटा खुसीको कुरा सुनाउँछु, कति रुपियाँ दिने?
रुपियाँ घरमा उपियाँ त छैन, कहाँबाट आउँछ रुपियाँ? अहिले रुपियाँ छैन है, सुनाउ पछि भयो भने म तिमीलाई दिउँला। ल।
गोप्ते काजीले तपाईँलाई राम्रै तलब दिएर पिए राख्ने रे, भेट्न जानु रे।
ए काजीको पिए? ल के त द्रुत गतिमा कुद्यो है त्यसका बाजे।
बिस्तारै कुद्नु है मामा, भ्याएको त पछाडि यस्तै पछाडि लौ नि।
उछिटेर पारतिर पुगेछ। नमस्कार काजी साहब, हजुरको पिए हाजिर छ। तलब कति? खाइलाई 15,000, 2 लाई 0, 20,000। ठिकै छ, त्यतिमै भयो नि, काम गर्दै गऱ्यौँ, पछि बढाइदिनु होला नि।
20 त 2000।
नमस्कार हजुर, मलाई त कुन चाहिँ काजीले राम्रै तलब दिउँला भनेर खबर पठायो भनेर आएको, अब यो अर्कै काजी कहाँ परिरहेछ जस्तो म हिँडेँ अहिले।
ओए पक, मैले नै खबर पठाएको तँलाई। तँ जुम्रेलाई 2000 भन्दा बढ्ता कसले दिन्छ अहिले? राम्रो काम गरिस् भने पछि बढाइदिउँला।
ए पछि बढाउने? ठिकै छ, केही छैन। ल काम के हो भन्नुहोस्।
पहिला यो खुट्टो तल राख। काम के भने कजिनीले मसँग झगडा गरेर लन्डन गएकी कुरा त तँलाई थाहै छ। आज ऊ आउँदैछ, अब म त्योसित बोल्नै हुँदैन, झगडा भइहाल्छ। अस्ति ज्योतिषीले नि मलाई भन्यो, अचेल मेरो ग्रह यस्तै चल्या छ रे, मैले जे बोले नि मान्छेले उल्टो बुझ्छन् रे। त्यही भएर म बोल्दै बोल्दिनँ, मैले बोल्ने कुरा तैँले मिलाएर बोलिदिनु पर्यो। काम यति हो।
ए त्यति बोल्ने काम हो? ल केटोले मिलाएर बोल्यो।
महारानीको सवारी भइसक्यो, म त बोल्दै बोल्दिनँ, के के भन्नुपर्छ तैँले मिलाएर भनिदे।
हस्,
दर्शन काजी साहब।
आशीर्वाद छ, सदा सुखी रहेस्, एकैचोटि 12 सन्तानको आमा भएस्।
के भनेस् रे? मैले काजीलाई दर्शन गरिरहेको छु, बिचमा प्वाक्क बोल्ने त झ्यासको।
माफ गर्ने होला हजुर, म अहिले उहाँको पिए हो, उहाँ अहिले हजुरसँग बोल्नुहुन्न, त्यही भएर उहाँको भाग मैले बोलिदिएको हजुर।
किन नबोल्ने रे? गिद्धले रुद्र घन्टी झिकेर लग्यो रे।
रुद्र घन्टी त छ हजुर, माफ गर्ने होला हजुर। अनि के रहेछ त लन्डनमा छोरा बुहारीको हालखबर? अनि नाति नातिनालाई के छ?
हाल खबर तँलाई मैले सोध भनेको थिएँ?
होइन हजुर, धेरै पछाडि आफन्त आउँदाखेरि त्यस्तो कुरा सोध्नु पर्छ भनेर मेरै मनलाई सोधेर भने हजुर।
तेरो मनलाई सोधेर बोल्नलाई तेरो मनको पिए बसे होस् त। मेरो पिए भएर बसेपछि त मलाई सोध्नु पर्यो नि।
यहाँ आइज। छोरालाई पनि ठिक छ, बुहारीलाई पनि आराम छ, नाति नातिनालाई पनि बेस्ट छ। तर यो कुरा मैले तँलाई मात्रै भनेको, यिनलाई भए मरे भन्दिन थिएँ के।
भन्दिनँ भन्दा भन्दा सबै कुरा भन्नुभयो त हजुर।
त्यसै नबोलेर छु त म योसित, थाहा पाइस् भने तैँले।
ल भात हँसुन हात धुनु पर्ला नि, कोही कोहीलाई भन्ने।
ल हजुर पनि त्यही बाटो आएर हजुरले आफैले भने भने त हुन्थ्यो नि।
मेरो मुखले त भने भने हो।
देखिस् होइन?
देखिरहेको छु हजुर।
कहाँ देखिरहेको? यसको चल्ती कला देखिस् होइन?
ए त्यो पनि देखेँ।
म त्यसै नबोले हो, ढोका म बसिरहेछु, पानी ल्याएर तँलाई दिन्छु। म योसित बोल्दै बोल्दिनँ, ज्यानकै बोल्दिनँ, जे जे बोल्न पर्छ तैँले मिलाएर बोल्ने, बुझिस्?
बोल्नु पनि हुँदैन हजुर। हुन्छ हजुर, त्यति कुरा त म बोलिहाल्छु नि हजुर।
यसले मलाई नि खोजे कि।
ल ल हजुर ल,
वा कहाँ गएको? यहाँ आएर बस।
बस्नु पनि पर्ने हजुर।
वा कहाँ बस्यो? उठ।
उठेँ हजुर। ल
मैले तँलाई पिए राख्दा राख्दै मैले आफैले पानी हालेर हात धुने। यसमा ल यहाँ पानी हाल।
हजुर।
ल भयो,
अब भात खानु पनि 27 चोटि बोलाउनु पर्छ। यी मैले त खाएँ, पस्किदिएको छ खानु कुरो कुरो।
जे जे भन्न पर्ने भने यसलाई छिटो माग्ने।
एकचोटि लन्डन गएर के आइरहेछ, लोग्नी भन्दा जान्नेमै भन्छन् र तँलाई चाहिँ लोग्नी भन्दा पहिला भात खान पर्ने, तँलाई डङ्गर अलक्षिन आइमै तेरो सोमत यही हो। पुग्यो हजुर।
पुगेको छैन।
तँलाई सोमत नभए कि सडिए कि आइमै।
ला
आइया बाबा,
बढ्ता बोल्दो रहेछ नि।
मैले भने हो, उहाँले भन भनेर उहाँको मनको कुरा मैले भनेपछि उहाँलाई हिर्काउनु पर्छ कि मलाई हिर्काउनु पर्छ?
वा
त्यस्तै परे यिनलाई पनि बाँकी राख्दिनँ। पहिला पनि यिनलाई चुटेरै म लन्डन गएको हो क्यारे। के सोचेछस् तैँले, के सम्झाछस्?
चुड्छे माग्ने, यसले चुड्छे। पहिला भात खाउँ अनि चुटाइ खानु पऱ्यो नि खाउँला।
हजुर रिस कडा भए पनि हात चाहिँ मिठो रहेछ हजुर।
मिठो त पकाउँछ नि, पकाएर के गर्नु, घमण्डले नै सिद्ध्याउनु लागिसक्यो।
गोलभेडा चाहिँ लन्डनबाट ल्याएको कि हजुर यतै फल्या?
ल्याउँछ लन्डनबाट गोलीबिडा, बारीको गोलीबिडा नि। खुरखुर खा।
कस्तो यो हेर्दाखेरि लन्डन लन्डन खालको छ क्या। यो चामल पनि लन्डनबाट ल्याएको भन्दा त कहाँ मिल्नु, यो स्वादै यहीँको हाम्रो यहीँ खेतको जस्तो छ।
चुप लाएर खान, चुप लाएर।
माग्ने तैँले चाहिँ कजिनीले लन्डनबाट उपहार ल्याछ भनेर सारा गाउँलेलाई चक्लेट बाँडिदिनु भात खाइसकेपछि।
ए सारा गाउँलेलाई चाहिँ चक्लेट, हामी काजी साहबले मलाई चाहिँ केही छैन होइन, मलाई चाहिँ पर्थेन काजी साहबलाई भनेको।
भात थपिदिउँ,
यो हजुर मलाई पनि पुग्यो, काजी साहबलाई पनि पुग्यो।
कहाँ पुग्यो मलाई? मैले पुग्यो भनेको छु।
माफ गर्नु होला हजुर, एक गाँस उहाँलाई चाहिँ थपिदिउ नि त।
तिउन पनि हालिदिनु रे।
पर्दैन, बुढीको हातको खान नपाए कति भयो, यति त निस्दै पनि गयो। ए दाल तरकारी हाल्दैन के निच्च परेर हेरेर बसिरहेको।
तँ खुरुक्क चक्लेट बाँड्न जा।
काजी साहब म अहिले हिँडेँ है, म नभए बेला कजिनी साहबले के भन्नुभयो भनेदेखि कागजमा टिपेर राख्नु, त्यसको उत्तर म हाँसिदिउँला। लन्डन र नेपालमा केही फरक रहन्छ, चक्लेटको स्वाद एउटै छ।
ओइ
हजुर हजुर
तँ चक्लेट बाँड्न गएको छैनस्, यहीँ बसेर आफै खाँदैछस्।
होइन, यो सबै लाने हो कि यति लाने हो भनेर।
ल त्यति लैजा जा।
अनि नि हजुर यो चक्लेट त यी माथि पसलमा पाउने जस्तो देखिन्छ त।
अनि ल्याएकै त्यहीँबाट त कस्तो देखिन्छ त? जा खुरुक्क बाँड। बुद्धि हेर न, अब लन्डनबाट चक्लेट ल्याएर गाउँमा बाँड्न सकिन्छ? चलको होला।
यो पाप यतै आइरहेको छ। यो काजीका पिए बस्नाले आफूलाई यत्रो टेन्सन परिरहेछ। के बोकेर मुन्ट्यानी
यो कजिनी साहबले लन्डनबाट यसलाई किन भन्नु, यो त जस्तो ऐरे गैरेले चाहिँ हेर्न नमिल्ने कुरो छ।
तिन काजीको पिए होइन छोरो नै भयो यस्तरी फुलेर हिँड्ने रहेछ। त्यस्ता जब काजी कहाँ त पहिले म 6 महिना बस्या, मलाई केही भयो?
यो साराका दैलामा लखर लखर हिँडेर जानु भन्दाखेरि त यसैले जिम्मा लाएर जानुपर्छ। ए बाबु, खासमा यो चाहिँ नि कजिनीले लन्डनबाट पठाइदिएको चक्लेट हो के, गाउँमा सबैजनालाई दुई चारवटा बाँडिदिनु भन्ने पठाएको। ल त बाउ, यो बाउले लगाएर बाँडिदियो।
तेरो बाउले बाँड्छ, अघि तैँले मुलाई अहिले गइरे भने होइन, त भइरे आफै जानु बाँड्नलाई।
त्यो त बाउ रिसको आवेगमा भन्ने छ है। बाउ त असल मान्छे, यो गाउँकै सबभन्दा राम्रो, गाउँको नि के भन्नु, विश्वकै सबभन्दा राम्रो मान्छे। ल
विश्वका रे, म जस्तो मान्छे त एसियामै छैन ल, त्यस्तो राम्रो मान्छे हो।
ल त बाउ ल।
त्यो विश्वमा भनेकाले चाहिँ अलिकति मलाई छोयो क्या।